डेभलपमेन्ट भएन भन्ने कुरा होइन, भरे यो क्लिपिङ काटेर निकाल्ला, मैले यो कुरालाई सही रूपमा भन्नुपर्छ। डेभलपमेन्ट गरेन भन्ने कुरा होइन, जो पनि आयो सबैले काम गर्यो, आफ्नो आफ्नो तरिकाले गर्दै ल्यायो। तर एउटा काम चाहिँ सिक्किममा भएन रहेछ। त्यो काम चाहिँ के रहेछ भन्दाखेरि हाम्रो कनेक्टिभिटी इम्प्रुभ गर्नेमा चाहिँ कसैले ध्यान दिएन रहेछ। सरी टु से that, मैले कसैलाई दोष लगाएको होइन। एउटा राज्य भएपछि एउटा मात्रै नेसनल हाइवे हुनु भनेको चाहिँ सिम्पल क्वेसन हो नि। NH 10 मात्रै त छ हाम्रो, त्यहाँदेखि पर NH 717A बनिएको छ। त्यो नेसनल हाइवे त हामीलाई त कहीँ काम लाग्दैन, त्यो पर पाक्योङ निस्किन्छ, त्यहाँ निस्केर यहाँ को आउने। हिजो अस्ति NHIDCL को CMD साहबसँग भेट्दाखेरि मैले एउटा पोइन्ट चाहिँ स्ट्रिक्टली राखेको छु, तपाईँले हाइवे जहाँसुकैबाट बनाउनुहोस् तर सेवकदेखि मल्ली निस्किने हाइवे नै हुनुपर्छ भन्ने छ, किनकि त्यो चाहिँ सर्टेस्ट रुट हो, त्योभन्दा सर्टेस्ट रुट हुन सक्दैन। अन्त मल्ली आइसकेपछि त हामीलाई गान्तोक पनि त्यति नै हो, देन्ताम पनि त्यति नै हो नि त, यक्सम जानु पनि त्यति नै हो, तपाईँको डिक्चु पुग्नु पनि त्यति नै हो, दरमदेन पुग्नु पनि त्यति नै हो, पाक्योङ पुग्नु पनि त्यति नै हो। त्यसले गर्दा मल्लीमा चाहिँ जसरी पनि हाइवे चाहिँ नयाँ आउँदै गरेको हाइवे चाहिँ त्यहाँ निस्किनुपर्छ। र एउटा खुसीको खबर छ, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको पहल, हाम्रो नरबहादुर दाहालज्यूको पहल अनि सम्पूर्ण सिक्किम सरकारको पहलले अब NHIDCL already project management consultancy भन्छ PMC appoint गरिसकेको छ र उहाँहरूले चाहिँ अब सेवकदेखि मल्लीको छेउछाउसम्म चाहिँ नेसनल हाइवे 10 अहिले जुन हाइवे छ त्यसको अल्टरनेट हाइवे चाहिँ कहाँबाट कहाँ निकाल्ने भन्ने कुराको काम सुरु भइसक्दैछ र त्यो एकपल्ट भइसकेपछि हामीलाई धेरै सजिलो हुन्छ। र मैले यो सबै कुराहरू आज किन यहाँ भन्दैछु भन्दाखेरि अब हामीले दुई तिनवटा कुरामा चाहिँ अब हामीले काम गर्नुपर्छ, हाम्रो युवा साथीहरूले काम गर्नुपर्छ, हाम्रो धेरै रिप्रेजेन्टेटिभहरू यङ हुनुहुन्छ, म जस्तै अब अलिकति जोस भएको कुछ गरौँ न भन्ने छ। अब यो जोस कहिलेसम्म रहन्छ हाम्रो सिनियर्सहरूले हामीलाई भनिदिनु पर्यो, किन त्यस्तै पाराले हामी पनि त्यही स्पिडमा काम गर्नु पर्यो, जहिले तहिले त हुन्छ कि हुँदैन कुनी। अन्त यो जोस भएको बेला चाहिँ हाम्रो विचार चाहिँ के हो भन्दाखेरि सिक्किमको चाहिँ फर्स्टमा कनेक्टिभिटी इम्प्रुभ हुनु पर्यो। हामी भारतमा जाँदै गर्दाखेरि, सिलिगुडी जाँदै गर्दाखेरि चाहिँ हामीले सोच्नु नपरोस् न, अरे आज त हाइवे भत्किएछ नि, के भयो रेलवेमा जाउँ, आहा रेलवे पनि त आज त डिले भएछ नि, के छ एयरवेजमा जाउँ भन्ने हाम्रोमा अप्सन हुनु पर्यो। यहाँनिर सानोतिनो बिजनेस गर्ने भाइ बहिनीहरूको, हाम्रो साथीहरूको कुनै पनि प्रडक्ट बेच्नको निम्ति हामीले एक्स्ट्रा पैसा तिरेर युटिलिटीमा महँगो पर्ने गरी लानु नपरोस् न। मैले फेसबुकमा पढेँ, मलाई कम्ती दुःख लाग्दैन साँच्चै भनेको। मैले फेसबुकमा पढेँ, कतिवटा कुराहरू म पढ्छु पनि, र त्यसमा धेरैजना हाम्रो अन्टरप्रिनर्सहरू आज धेरै सफर गर्दैछ। किन भन्दा हाम्रो कनेक्टिभिटी राम्रो भएन। अन्त कनेक्टिभिटी राम्रो नहुँदाखेरि चाहिँ एसकेएम सरकार एसकेएम सरकार भन्दैछ, तर यो चाहिँ 5 वर्षमा गर्नु सक्ने काम पनि होइन, 5 वर्षमा बिगार्नु सक्ने काम पनि होइन। यो चाहिँ लास्ट 50 इयर्सदेखि हाम्रो प्रायोरिटी नरहेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो कनेक्टिभिटी राम्रो छैन।